एक्जामिनेसनको लागि तपाईँहरूलाई चाहिने चिज भनेको के भन्दाखेरि वान ल्यापटप हैन, विथ अ क्यामेरा। क्यामेरा चाहिँ कम्पलसरी नै भयो। वान ल्यापटप बाहेक तपाईँहरूलाई चाहिने चिज भनेको एउटा फोन, तपाईँहरूको वान फोन। यो चाहिँ के को लागि युज हुन्छ? सेकेन्डरी क्यामेराको लागि युज हुन्छ है।
ल जाइ छियै।
अब तपाईँहरूले यो जुन फोन छ नि, यसले चाहिँ you need to show your keyboard, comma screen and table भनौँ न, एन्ड टेबल यति चिज देखाउनु पर्यो। तपाईँको मुख फ्रन्ट क्यामेराले लिन्छ है। सो यो चाहिँ के को लागि हो? चिटिङ चाहिँ भइरहेको छैन भनेर इन्स्योर गर्नको लागि हो। ओके, अब तपाईँको यो 1 आवर ड्युरेसनमा सपोज तपाईँहरूले चाहिँ केही गरी एनी अफ the अबभ भएन अरे, सपोज तपाईँहरूको एक्सपोजरको कारणले माथिको किबोर्ड देखिएन, नभए स्क्रिनमा के छ त्यो देखिएन, नभए तपाईँको टेबल देखेन भने चाहिँ तपाईँलाई रिटेक गर्न लाउँछ है। तपाईँले एक्जाम रिटेक गर्न लाउँछ। अब तपाईँले एक्जाम रिटेक गर्दा चाहिँ एउटा कुरा के हो भनेर भन्दाखेरि, when you retake the exam, no extra cost। कि त्यो तपाईँको टेक्निकल इस्युजको कारणले चाहिँ if you are retaking the exam भने you will have to pay, no extra cost। ठिक छ? ओके, सो के कन्फ्युजन छ यसमा अहिलेसम्म? छैन भने म स्पिकिङमा जान्छु। मैले क्विक ब्रिफिङ दिएको सो that तपाईँहरूलाई आइडिया होस् कि कस्तो खालको एक्जाम हुन्छ, के के हुन्छ एक्जाममा भनेर। त्यो एनी क्वेसन्स छैन? ओके, त्यो क्वेसन छ भने च्याटमा राख्दा पनि भयो, च्याटमा पछितिर पढिरहेको हुन्छ है एउटा एउटा क्वेसन गरेपछि। अब स्पिकिङमा तपाईँको चारवटा क्वेसन आउँछ है। चारवटा क्वेसनमा सबसे सुरुमा आउने भनेको चाहिँ स्पिक अबाउट the photo. अब मैले स्पिकिङको टेम्प्लेट पठाएकै छु, मैले अहिले राइटिङको पनि अहिले नै आफ्टर क्लास पठाउँछु होइन। अनि राइटिङ बाहेक तपाईँहरूको लिसनिङको त्यो समरीको पनि त्यसमै छ, सो तपाईँहरूले पाइहाल्नुहुन्छ यो टेम्प्लेटहरू। स्पिक अबाउट the photo, स्पिकिङको template नभएको कोही छ? ओके, सबैजनाले पाइसक्नु भएको रहेछ त्यसो भए।
हजुर सर, स्पिकिङको टेम्प्लेट चाहिँ पाएन।
ए, स्पिकिङको पाउनु भएको छैन, ठिक छ, म त्यसमा पठाउँछु। अब सक्दो टेम्प्लेट डिपेन्डेन्ट चाहिँ नभएको राम्रो है।
हजुर।
म्युट गरिदिनु न ल आकाशजी, म रिसेन्ड गरिदिन्छु त्यो स्पिकिङको, म रिसेन्ड गरिदिन्छु, म राइटिङको पनि पठाइदिन्छु सबै को अहिले म फेरि रिसेन्ड गरिदिउँला त्यसो भए के केबाट गर्ने हो भनेर होइन, एक्जाम के केबाट दिने हो भनेर। ठिक छ, एक्जामको लागि एउटा एक्स्ट्रा कुरा गरिहालौँ। फर एक्जाम्स तपाईँको दुईवटा चिज इम्पोर्टेन्ट छ ल। एउटा भनेको के हो? प्र्याक्टिस। अब प्र्याक्टिस केबाट गर्ने भन्दाखेरि आर्नोबाट गर्नु है। आर्नो भन्ने छ, यो मैले यता चलाइरहेको goarno.io भन्ने छ होइन। यसमा तपाईँले duolingo.goarno गर्नुभयो भने, यसमा डुओलिङ्गो गो आर्नो गर्नुभयो भने तपाईँले लगइन गर्नुपर्छ गुगलबाट। तपाईँले you don't have to pay for anything। जस्तो मैले यता सिकाउने बेला फ्री प्लान चलाइरहेको हुन्छु होइन। अनि यता के छ, 5 आउट अफ 5 क्रेडिट्सहरू दिएको छ अहिले होइन। यो क्रेडिटको काम के छ भन्दाखेरि whenever I'm practicing a question, तपाईँले मलाई फिडब्याक कुनै क्वेसनमा चाहियो भने, स्पेसली राइटिङ स्पिकिङमा फिडब्याक चाहिरहेको हुन्छ नि त, सो तपाईँले आफ्नो क्रेडिट चलाएर तपाईँले फिडब्याक लिन मिल्छ है। सो पाँचवटा क्रेडिट हुन्छ, त्यो अनुसार तपाईँसँग पाँचवटा क्रेडिट हुन्छ, सो अकर्डिङली फिडब्याकहरू लिन मिल्यो है। अनि यता प्र्याक्टिस गर्नुको लागि लट अफ क्वेसन्स छ। यो बाहेक तपाईँहरूले प्र्याक्टिस गर्नुको लागि अर्को युज गर्ने भनेको डुओलिङ्गोको अफिसियल साइट। यसमा क्वेसन्सहरू धेरै छैन है, क्वेसन्सहरू फ्यु, let's say six, एउटा सिक्समा पाँचवटा क्वेसन टाइप हुन्छ भनेपछि 30 क्वेसन टाइप्स। त्यस्तै गरेर यसमा पनि, यसमा त सिक्स क्वेसन टाइप्सै हो, धेरै क्वेसन टाइप्सहरू छैन। तर यसको फाइदा के छ भन्दाखेरि प्र्याक्टिस फ्री गर्दा चाहिँ तपाईँहरूले 45 मिनट्सको एक्जाम दिएर तपाईँहरूको कति चाहिँ स्कोर आउने रहेछ भनेर जेनरल आइडिया चाहिँ पाउनुहुन्छ है। अनि whenever you're giving the examination, जब तपाईँले यसबाट हेर्नुहुन्छ नि, try to get only book exam after you get 120, 115, 120 यसरी दिएको हुन्छ, 115, 120 or 110, 115 in your practice exam।
है। सो जब यो एक्जाम दिनुहुन्छ तपाईँले अनअफिसियल स्कोरको लागि, यो यसमा तपाईँको 115 not less than 100, 120, 115, 110, 115 आयो भने तपाईँले बुक गर्दा भयो। किन भन्दाखेरि डिफ्रेन्स आइरहेको हुन्छ कि धेरै जस्तो बेला यता तपाईँको प्र्याक्टिस एक्जाममा जति आइरहेछ स्कोर, त्योभन्दा 5 जस्तो कम आइरहेको हुन्छ, होइन? So keeping that in mind, 115, 5 to 10 कम आइरहेको हुन्छ। So keeping that in mind, यति लिएर आउनुभयो भने तपाईँहरूको 110 not less than 105 पुगिहाल्छ है। So practice using Arno and Duolingo. अर्को चिज भनेको तपाईँको राइटिङमा एउटा मेजर रिक्वायरमेन्ट के छ भन्दाखेरि वर्ड काउन्ट छ है। सो यो वर्ड काउन्टको कुरा गर्ने बेलामा हाम्रो के हुन्छ भनेर भन्दाखेरि तपाईँहरूको हरेक क्वेसन 1 मिनटको क्वेसनमा 30 वर्ड काउन्ट हुन्छ, 30 वर्ड्स लेखी भ्याउनु पर्यो। तपाईँको 1.5 मिनट्सकोमा प्रिफरेबली कति हुन्छ, 45 words, 45 to 50 words हुनु पर्यो, राइट? यस्तो यस्तो गरेर तपाईँको बढिरहेको हुन्छ। अब त्यो 5 मिनट्समा 120, 3 मिनट्समा 90 भनेर डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनमा different different word count requirement छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइम हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनलाई, होइन? अब यो वर्ड काउन्ट पुगाउनुको लागि तपाईँको एउटा चाहिने चिज के हो? टाइपिङ स्पिड is necessary है। अब यो टाइपिङ स्पिडको कुरा गर्ने बेलामा चाहिँ तपाईँको टाइप केबाट प्र्याक्टिस गर्न मिल्छ भन्दाखेरि typing.com भन्ने छ। Typing.comमा सिधै जाँदा पनि भयो, नभए typing.com learn typing भनेर यसो थिच्नु, यहाँ फर्स्टमा जुन आउँछ, होइन, यसमा जानुभयो भने तपाईँले बिगिनर सबै हेर्नु है, बिगिनर चाहिँ सबै नै हेर्नु पर्यो। त्यो चाहिँ इन्टरमिडिएटको चाहिँ बेसिकली यति बटम रो वर्डसम्म हेर्नुभयो भने पुग्छ। अब यो सिफ्ट की पनि थिच्न आयो भने त राम्रो हो, तर यो 1 2 3 4हरू चाहिँ तपाईँले याद गरेर बस्नु पर्यो है। लाइक यतिसम्म चाहिँ तपाईँले भ्याउनु पर्यो if you want to score good in your examination. Okay, so तपाईँले युज गर्ने typing.com भयो एउटा। अनि आफ्नो स्पिड कति भएको छ भनेर हेर्न, होइन, प्र्याक्टिस गर्न, बेसिकली टाइपिङ प्र्याक्टिस गर्नको लागि चाहिँ तपाईँहरूले जाने भनेको monkeytype.com भन्ने छ एउटा। यहाँ monkeytype.comमा चाहिँ त्यता अब तपाईँले आनन्दले हुन्छ नि, होइन, बेस्ड अन तपाईँहरूलाई मनपर्ने गीत यताउति राखेर प्र्याक्टिस गर्न मिल्यो है। सो यता कस्टममा थिचेर चेन्ज, सरी, चेन्जमा जाने, चेन्जमा गएपछि जे भए पनि, होइन, इङ्ग्लिस सङ भनौँ एउटा जुन आउँछ, इङ्ग्लिस सङ लिरिक्स भनौँ, यिनीहरू तपाईँहरूले जुन कि गीत मनपर्छ, होइन, त्यता जानु।
मनोज भाइ कतौ हमरो सुत दे त।
एउटा जुन भए पनि गीत भन्थ्यो न त, विशाल ओभरकम र सजिलो गीत सबैलाई थाहा भएको।
एते तऽ हेबे।
सो यताबाट लिइदिनु विशाल ओभरकम लिरिक्स, लिरिक्स भेटाइहाल्नुहुन्छ, यहाँ अगाडि नै आउँछ। यति लिइदिनु।
लग रहे तब न।
होइन, जति आफूलाई चाहियो, जति प्र्याक्टिस गर्नु मन छ, त्यसपछि यहाँ जानु, यहाँ राखिदिनु यो, होइन, त्यसपछि अप्लाई गरिदिँदा भयो। ओके गरिदिँदा भयो। अनि त्यसपछि यतिमा प्र्याक्टिस गर्दै बस्दा भयो तपाईँहरूले है। कमाहरू, पङ्क्चुएसनहरू प्र्याक्टिस गर्दा भयो। यसरी तपाईँहरूले स्पिड बढाउनु पऱ्यो आफ्नो टाइपिङको। This is very necessary. ल, ओके, अब मेन मेन कुराहरू लाइक तपाईँहरूले प्र्याक्टिस गर्नुको लागि जे जे चाहिन्छ तिनीहरू मैले कुरा भ्याइहालेँ, होइन? अब let's talk about speak about the photo. ल, तपाईँ स्पिक अबाउट the photo होइन, पहिला अरू क्वेसन पनि तपाईँको चारवटा हुन्छ। Speak about the photo, read then speak, तपाईँको स्पिकिङ स्याम्पल, अनि फाइनली इन्टरेक्टिभ स्पिकिङ। तपाईँको जहिले पनि from an exam point of view highest marking question हरेक सेक्सनमा कुन हुन्छ भन्दाखेरि, highest marking question in each section कुन हुन्छ भन्नुहुन्छ भन्दाखेरि तपाईँको इन्टरेक्टिभ लेखेको है। Each section is the interactive one. So if you take a look हुन्छ नि, यता जानुभयो भने के नोटिस गर्नुहुन्छ भन्दाखेरि स्पिकिङमा इन्टरेक्टिभ स्पिकिङ छ, राइटिङमा इन्टरेक्टिभ राइटिङ छ, इन्टरेक्टिभ रिडिङ छ, इन्टरेक्टिभ लिसनिङ छ, होइन? यिनीहरू चाहिँ हाइएस्ट मार्किङ क्वेसन हो है। तर तपाईको यो एक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ this is the most difficult question, difficult question हैन। Interactive speaking is very easy, अरूमा चाहिँ यस्तो हुँदैन, यो वाला सेक्सन मात्रै हो है। So the speaking sample is very difficult, interactive speaking is very easy, read and speak is moderate र यो माथिको पनि मोडरेट छ। आज हामीले जे कुरा गर्छौँ यो रिड एन्ड स्पिकमा, स्पिकिङ स्याम्पलमा त्यही कुरा रिपिट हुने हो बेसिकली है। अब स्पिक अबाउट the फोटोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि you guys are provided with के भन्छ preparation time to look at the question है। Preparation time is about 15 to 30 seconds हुन्छ हैन। सो प्रिपरेसन टाइम दिएको हुन्छ क्वेसन हेर्नको लागि। आफ्टर that तपाईहरुको प्रिपरेसन टाइम भएपछि you will have 1.5 minutes, so 1 minute 30 seconds to speak हैन। यसमा तपाईहरुले मिनिमम हाफ अ मिनेट चाहिँ बोल्नै पर्छ, आधा मिनेट नबोलुन्जेलसम्म सबमिटै हुँदैन है। फर गुड मार्क्सको लागि चाहिँ तपाईहरुलाई गुड मार्क्स चाहिन्छ भने गुड मार्क्सको लागि चाहिँ प्रिफरेबली स्पिक फर 1 मिनेट। तपाईहरुले यसमा बोल्ने बेला you can repeat points है, you can repeat points सजिलो बनाउनुको लागि। अब यो स्पिक अबाउट the फोटोमा जाने बेलामा हामीले के कुरा गर्छौँ भन्दाखेरि what makes up a picture, makes up the picture. अब तपाईहरुले पनि फोटो पक्का खिच्नु भएको छ हैन, यतिकैमा र्‍यान्डमली फोटोहरू खिच्नु हुँदैन नि हैन। लाइक पोस्ट गर्न आँट्नु भयो भने सपोज तपाईहरुले इन्स्टामा नत्र कुनै अरू सोसियल मिडियामा पोस्ट गर्न आँट्नु भएको छ भने केही भ्यूको फोटो खिच्नुहुन्छ होला, नत्र आफ्नो साथीहरूसँग रमाइलो गरेको फोटो, नत्र आफ्नो सिङ्गल फोटो, त्यस्तो खालको पिक्चर्सहरू राख्नुहुन्छ नि हैन त। सो तपाईँको पिक्चरमा जहिले पनि के हुन्छ भन्दाखेरि एउटा पर्पस हुन्छ, यो चाहिँ हामीले फिगर आउट गर्नु पर्यो है। पर्पस फिगर आउट गरेपछि हामीले सजिलो के हुन्छ सब्जेक्ट भेटाउनको लागि हैन। अनि हामी के गर्छौँ, सब्जेक्ट भनेको मान्छेको फोटो खिचिरहेको छ भने मेन सब्जेक्ट के भयो फोटोको, मान्छे भयो, राइट। अब हामीले मेन सब्जेक्ट भेटाएपछि हामीले सर्टेन क्वेसन्सहरू एन्सर गर्नुपर्ने हुन्छ। What is the subject यो भन्नु पर्यो तपाईँले। त्यो चाहिँ हुन्छ नि हैन, what is the subject doing, right. त्यस्तै गरेर what is the subject wearing, what color is the subject हैन। यो सब्जेक्ट्स भनेर भनौँ, सब्जेक्ट्स हेयर हुन सक्यो, हेयर, स्किन, क्लोथ्स हैन, यताउति। अब कुकुरको आयो भने त तपाईँको अब्भियसली क्लोथ्स हुँदैन, अब हेयरको कुरा गर्नु पर्यो हैन। यस्तो यस्तो कुरामा हामीले कुरा गर्न थाल्छौँ हैन। त्यो चाहिँ any accessories in the picture है। त्यो बाहेक अब तपाईँहरूले के गर्नु पनि सक्यो भन्दाखेरि why do you think the subject is doing so. So तपाईहरुले यति क्वेसनहरू एन्सर गर्दा गर्दै नै तपाईहरुको 30 सेकेन्ड्स त भ्याउँछ है, 30 सेकेन्ड्स 40 सेकेन्ड्स भ्याउँछ। त्यो भ्याएपछि तपाईहरुले बुझाउने कुरा अर्को के आउँछ भन्दाखेरि ब्याकग्राउन्ड आउँछ। ब्याकग्राउन्डमा पनि हामी त्यही गर्छौँ हैन। What is the background?
रोटी बनेलिए।
Background, what all are in the background? अब रुख छ कि एउटा स्ट्याचु छ कि हैन, whatever, what all are in the background, what color are they?
दिनते बनेबै। को लागि गेलै?
What maybe अर्को के हुन्छ कि what color, what else can you say about it?
कथी ने लग
अरू जे जे भन्न सक्नुहुन्छ भनिदिने। अनि लास्टमा चाहिँ हामीले के दिनुपर्छ भन्दाखेरि आफ्नो ओपिनियन दिनुपर्छ है। हाम्रो ओपिनियन चाहिँ कस्तो हुन सक्छ, based on the picture we might have a different opinion हैन। सो आफ्नो ओपिनियन भनेको चाहिँ what you felt looking at the picture, न त भए what did you think of when looking at the picture,
त
न त भए why do you think the picture is about this, हैन?
कथी बनेने
सो जेको बारेमा पिक्चर हो, जे पर्पस हो, हैन, त्यो चाहिँ किन होला भनेर यस्तो यस्तो कुराहरू हामीले ओपिनियन दिन मिल्यो। सो यति क्वेसन एन्सर गर्दा गर्दै तपाईँहरूको more than half a minute easily बित्छ, हैन? Half a minute, 45 seconds, 1 minute आनन्दले बित्छ। 1 मिनट कटाउनु भयो भने तपाईँहरूको स्कोर आइहाल्यो है। सो एकचोटि म यहाँ तल नयाँ नयाँ मेसेजहरू आएको छ, म एकचोटि मेसेज हेरिहाल्छु नि, म क्वेसनमा लान्छु। पहिला म टेम्प्लेट देखाउँछु नि, म क्वेसनमा लान्छु। ल, म ग्रुपमा पठाउँछु। म यो च्याटमा हाल्दिनँ, म वाट्सएपको च्याटमा हाल्छु। सबैजनाको त्यही रहेछ, वाट्सएपमा आएन सर। आएको छ, मैले पठाएको छु, म फेरि पठाइदिउँला। 115, 115 first attempt, can I give? First एटेम्प्टमा 105, 115 आयो भने that's good, तर अझै एक दुईचोटि प्र्याक्टिस गर्नु ल। अलिकति कन्सिस्टेन्ट पनि हुनु पऱ्यो क्या, एकचोटि मात्रै आएर भएन नि त। एकचोटि आयो, अर्को पालि फेरि 105 मात्रै आयो भने त काम भएन नि, राइट? त्यो प्र्याक्टिस गर्नु। ल, अब यता चाहिँ सेम सेम क्वेसनहरू आउँछ, त्यसैले म आर्नोबाट जान्छु। एउटा चाहिँ यसबाट पहिला म गराइहाल्छु, होइन, अनि त्यसपछि म आर्नोमा जान्छु। अनि त्यसपछि तपाईँहरूलाई टेम्प्लेट दिन्छु एउटा, अनि त्यो टेम्प्लेट युज गरेर देखाउँछु, अनि त्यसपछि रिडिङ स्याम्पलमा जाउँ ल। भेटेन। ल, अहिले म एकछिनमा हेर्छु। सो यो वाला पिक्चर नगरौँ ल, यो वाला पिक्चर धेरै अस्ति पनि यही वाला गराएको। केही डिफरेन्स छैन सङ्गीताजी, सेम कुरा। ल, अब यो फोटो हेर्दा यहाँ के छ? यो फोटोमा मेन सब्जेक्ट के छ? के को फोटो हो यो? कुकुरको फोटो। ब्याकग्राउन्डमा के छ? धेरै चिज छ ब्याकग्राउन्डमा। सो सबसे पहिला म कुकुरमा सक्दो टाइम वेस्ट गर्छु, त्यसपछि म पछाडिको कुराहरू गर्न थाल्छु है। ल, अब हामीले कुरा गर्ने बेलामा कसरी गर्छौँ? We start talking about the dog. The picture is mainly about a dog. The dog is brown in color and has a black spot on its face. The dog has a leash that is tied around its neck and it is brown in color. The dog seems to be jumping around the grass and enjoying the scenery. होइन, the dog seems very happy to be in the place that he is currently. Right besides the dog in the background, there is a fence that is covering a tree. In front of the fence, there is some soil, and from the soil comes the grass where the dog is standing. Furthermore, behind the grass, there is a water body. It might be an ocean, sea, lake, or river based on the location. To the behind, across from the river, there is a football post which seems to be used to play football, and there is a very vast open area. Furthermore, there are a lot of trees which are very dark brown in color, whereas the trees located to the left seem to be dried out and withered and are very gray. Behind the trees, there is a hill which is very massive. There are multiple elements to the hills, and there seems to be some snow on top of the hills, which might make them mountains as well. Just above the hills or mountains, there is a bunch of clouds. The clouds are white and some are black in color, and the clouds are placed in a very blue open sky. होइन, यसरी मैले बोलेँ। Overall, the picture makes me feel very happy and seems like a place that I would love to go to. यताउति गरेर आफ्नो ओपिनियन दिँदा टाइम भ्याइहाल्छ है। यसरी टाइम भ्याउन खोज्नु पर्यो तपाईँले। ओके, अब म तपाईँहरूलाई यहाँ डुओलिङ्गोको टेम्प्लेट देखाउँछु, मैले बनाएको वाला, म तपाईँहरूले बनाइदिएको वाला। सक्दो आफै बुझाउन खोज्नु, बुझाउन चाहिँ होइन, तर अब तपाईँहरूलाई एकदमै डिफिकल्टी नै भइरहेछ भने त हामीले त्यो गर्नै पर्छ। त्यसैले ल, यो हेर्नुभयो भने स्पिक अबाउट the फोटोमा के छ त्यता? The picture is of, अहिलेको मेन सब्जेक्ट के थियो? Dog. There are many intriguing aspects about the dog. Among them, the most eye-catching factors are is the change factors are its brown color, the leash tied around its neck, and the fact that it is jumping around. Furthermore, the dog also has a black mouth and curly hair, as well as a very happy personality. Behind the dog, there are many noticeable and distinct features in the background, such as the trees that are very green in color and the gray trees that are right beside them. And furthermore, there is another, and furthermore, there is And furthermore, there is a football ground there as well. When taking a closer look, it can be seen that there is a mountain in the background with snow on the top. Furthermore, the mountain seems to have a lot of elements and the sky has some clouds and is very blue, are very prominent. Finally, looking at this picture, I feel that it is a place that I really enjoy going to and it seems like a fun place to hang out at. हैन, त्यस्तो गरेर पनि बुझाउँदा भयो। सो एउटा चाहिँ म स्पिक अबाउट the photo गर्छु, त्यसपछि म क्वेसन्स लिन्छु, त्यसपछि म रिड एन्ड स्पिक गर्छु अनि आजको लागि क्लास सिद्धियो है। त्यसपछि तपाईँहरूले क्वेसन एन्सर फेरि म एकचोटि सोध्छु अनि क्लास सिद्धियो। अब यो इमेज के को बारेमा हो? यो दुईटा बच्चा, यो रेनबो होइन त, दुईटा बच्चा looking at the rainbow. Main purpose of the picture त्यही हो नि त। त्यो तपाईँले पनि यो फोटो लिएको भए किन लिनुहुन्थ्यो? तपाईँले कोही बच्चाहरू यसरी अब ल भ्यू इन्जोय गरेको देख्नुहुन्थ्यो होला अनि लिनुहुन्थ्यो, राइट? सो पहिला preparation time 20 seconds, let it run out, होइन? अनि त्यसपछि अब सुरु गर्दा the picture is mainly about two girls are looking at the rainbow, होइन? The two girls seem to be sisters and both of them are wearing white socks with a blue skirt. One of the sisters' hair is blonde, whereas the other has black hair. Right in front of them, there is a wall which has a wooden fence right on top of it. The sisters are climbing on the wooden fence to take a look at the rainbow. In front of the picture, there seems to be bushes of different kinds of berries and flowers. There are some red berries and a green bush as well. Furthermore, at the right of the picture, there is a kitchen. At the right of the picture, there is some greenery as well. In the background, there seems to be a house which is made from whose roof is very visible. The roof of the house is black in color, and the walls look pretty white. In front of the girls, there is a vast grassland with some trees, and there is a rainbow going up from in between. In between. The trees seem to be very green, showing that it is spring. This girls seem to really enjoy the rainbow, and from the picture, it is obvious that it just rained some time ago because everything looks so clean. It reminds me of my childhood when I used to enjoy watching rainbows and time used to fly by in a very quick time. होइन, यस्तो गरेर 03, 02, 09 पुगिहाल्यो। 1 मिनटभन्दा बढी बोलिसकेँ मैले। यता चाहिँ सिगलवाला आएको रहेछ। ओके, ठिक छ। सो यही हो स्पिकिङको चाहिँ, डुओलिङ्गोको स्पिक अबाउट the फोटोको क्वेसन्सहरू के के छ यता च्याटमा राखिदिँदा पनि भयो। त्यो त त्यो हामी इलाबोरेट गर्छौँ।
तर मैले अहिले सिकिरहेको हो नि त, अनि यो उहाँले जस्तो।
हजुर हजुर आर्शीजी, हजुर, हेलो, तपाईँको क्वेसन क्लियरली आएन, आवाज अलिकति एको भइरहेछ।
लगातार भयो।
हेलो आरसीजी, if you have any questions भने ग्रुपमा नै बरु टेक्स्टमा छोडिदिनु न ल, मैले ठ्याक्कै सुन्दै सुन्दिनँ तपाईँको आवाज।
के?
तपाईँलाई म्युट गरिदिएको छु है, तपाईँको आवाज आएन, मेरो आवाज उल्टै एको हुन थाल्यो क्या मलाई।
Hello sir.
हजुर हजुर भास्करजी।
हजुर, मैले यो ड्युलिङ्गोको आर्नो भन्ने टेस्टमा नि, त्यो टेस्ट दिँदाखेरि मैले मार्किङको त्यो अप्सन छ कि छैन, त्यो हेर्न मिल्छ कि मिल्दैन एउटा?
होइन, आर्नोबाट मक टेस्ट नदिनु, आर्नोले अलिकति कम मार्क्स चाहिँ दिन्छ डिएल एक्जाम भन्दा। तपाईँको मार्किङ गर्ने कुन सफ्टवेयर हो? डुओलिङ्गोकै सफ्टवेयर हो, राइट? सो दिएको बेला डुओलिङ्गोबाटै दिनु न।
फेरि ड्युलिङ्गोमा चाहिँ मैले त्यो के अरे प्र्याक्टिस गर्दाखेरि त्यो एक्ज्याक्ट जस्तै पिटिईहरूमा दिन्छ नि पर क्वेसनको मार्क्स,
हजुर।
त्यसरी चाहिँ हेर्न मिल्छ कि मिल्दैन भन्ने
त्यसरी मिल्दैन, त्यसरी मिल्दैन। डुओलिङ्गोमा चाहिँ तपाईँको immediately it gives you score at the end of the examination, होइन? अनि तपाईँले कुन सेक्सनमा कति आयो, किन यति स्कोर दिएको भनेर केही एक्सप्लेनेसन दिँदैन।
चलि जेबी कना।
आर्नोबाट चाहिँ मिल्छ। अब पर्सनली मक टेस्ट दिएको छुइनँ है, सो मैले आर्नोबाट मक टेस्ट चाहिँ दिएको छुइनँ, बट I feel that यता पनि।
हजुर।
पासो भऽ गेल।
ए, कस्तो म्युट गर्नुहोस् न प्लिज, कोही को हुनुहुन्छ त्यस्तो।
हजुर हजुर, भन्नु त। सो यताबाट गर्ने बेलामा
सर, हाम्रो यो कति दिन भयो क्लास?
क्लास सोमबार।
सुरु भयो, तपाईँले टेन्सन लिनु पर्दैन। आज जे पढाइरहेको छु नि त्यो स्टार्टिङ हो, फेरि स्पिकिङबाटै सुरु गराइरहेको छु। यो हप्तामा यो सबै कभर हुन्छ तपाईँहरूको जे जे बाँकी छ। सो बेसिकली वान विकमा भ्याइन्छ कि डुओलिङ्गो त्यस्तो कम्प्लिकेटेड छैन। अनि भास्करजी, मैले अब यसबाट पर्सनली दिएको छुइनँ, त्यसैले मैले यसमा चाहिँ भन्न मिल्दैन होइन। मैले यसबाट मक टेस्ट चाहिँ दिएको छुइनँ, डिटी क्वेसन्सहरू मात्रै अलिकति भेराइटी छ नि त यसमा, त्यसको लागि म युज गर्छु। I would say कि तपाईँहरू पनि त्यही गर्नु, राइट? यताबाट क्वेसन्सहरू प्र्याक्टिस गर्नु, दिने बेला डुओलिङ्गोबाट दिनु। अब कुन सेक्सनमा नराम्रो भएको छ भनेर त टु एन एक्सटेन्ट अब मैले कुरा गरेपछि तपाईँलाई पनि थाहा भइहाल्छ नि होइन। सो तपाईँले कुनैमा 1 मिनट बोल्नु भएन, 30-35 सेकेन्ड्समै छोडिदिनु भयो, speak about the photo, read then speak, 30 seconds 35 seconds छोडिदिनु भयो भने तपाईँको त्यो बिग्रियो, राइट? राइट अबाउट the फोटोमा तपाईँले त्यस्तै 30 वर्ड्स लेख्नुपर्ने छ, 30 वर्ड्स लेख्नुपर्ने छ। अब तपाईँले 10 वर्ड्स 15 वर्ड्स मात्रै लेख्नुभयो भने त्यहाँ बिग्रियो होइन। सो त्यो त I think you can figure it out as well. तपाईँलाई मेन चाहिने भनेको ओभरअल स्कोर हो है। ओके, बुझ्नुभयो भास्करजी?
दिल तोड़ के।
हेलो, ओके ठिक छ।
का भेल हो करेजू?
यता अरू कसको के क्वेसन छ?
तोरा मन की बुझायो? ब्रश अखनो करै
के को लागि त्यता क्वेसन एन्सर इन्टरेक्टिभको लागि, इन्टरेक्टिभ स्पिकिङको लागि।
अनि सर यो प्र्याक्टिस गर्ने त्यो वेबसाइट आएन त हाम्रो वाट्सएप ग्रुपमा।
कति काम केलु?
के आएन प्र्याक्टिस साइट? तपाईँ कहिले जोइन गर्नुभयो हो?
चल न माल लबै।
हिजो हामीले गर्नुभएको।
ए हिजो गर्नुभयो? हिजो त आएको छैन, अब हिजो क्लासै भएन। ए क्लास त भयो, हिजो मैले पठाइनँ क्यारे, अब आज म फेरि पठाउँछु है।
हस् हुन्छ सर।
ओके, आज म फेरि पठाइदिन्छु। What to do. अब तपाईँले जेनेरेट गर्न नसक्दा जस्ट रिलेटेड मात्रै हुनु पर्यो, पर्फेक्ट एन्सर हुनु परेन होइन। अब एउटा के इक्जाम्पल दिन सक्नुहुन्छ मलाई ग्लेन म्याक्सवेलजी? If you can एउटा क्वेसन जुनले चाहिँ तपाईँलाई अप्ठ्यारो बनाए त्यो वाला क्वेसन मलाई सोध्नु भयो भने म कसरी आइडिया जेनेरेट गर्ने सिकाइदिन्छु। यता मेसेजमै लेख्दा भयो।
सर।
हजुर।
सर एक्ज्याक्टली चाहिँ हामीलाई थाहा हुँदैन नि त। अब यो जस्तो यो बर्डको पिक्चर आयो होइन, अब हामीले एक्सप्लेनेसन स्टार्टिङ कसरी गर्ने सर?
हजुर।
स्टार्टिङ
स्टार्टिङ त अब त्यही हो, तपाईँले के को फोटो हो भन्ने स्टार्ट गर्नुपर्छ होइन। फर इक्जाम्पल म आर्नोबाट एकचोटि गराउँछु ल, अनि म एकचोटि फेरि यो मेसेज हेर्छु एकछिन ल।
तू थाहा रवि आब तोहर बारेमे कहि देतौ ई घर
सो म यता
30 सेकेंड रहतौ।
जस्तो कि सर अब this picture depicts भनेर भन्ने कि अनि this picture is mainly about the starting र एन्ड।
त्यो त मैले अघि टेम्प्लेट देखाएँ त तपाईँले, the picture is of होइन, not the main subject of the picture is होइन, यसरी कुरा गर्दा भयो है।
There are many intricate
सो त्यो त तपाईँले जुन पिक्चर हेर्नुभयो भने पनि तपाईँलाई 20 सेकेन्ड्स दिएको हुन्छ होइन। 20 सेकेन्ड्स 20 सेकेन्डमा त ठ्याक्कै थाहा भइहाल्छ नि के को फोटो हो भनेर होइन त। अब यो के को फोटो हो?
सर एक्ज्याक्ट थाहै हुँदैन अब यो के को पिक्चर हो भन्ने नै थाहा हुँदैन।
अब यसरी थाहा भएन भने अब यो के हो त? भृकुटी मण्डपमा देख्नु भएको छ रोटेपिङ होइन त?
रोटेटिङ या।
रोटेपिङ। अब रोटेपिङ त भन्न मिलेन, तर पिङलाई हामीले के भन्न मिल्छ नेपालीमा? स्विङ भन्न मिल्छ नि होइन। सो अब आफै वर्ड बनाइदिनु, सर्कुलर स्विङ भनेर भनिदिनु। यसको नाम चाहिँ फेरिस व्हील हो, तर सर्कुलर स्विङ भनिदिनु। अनि यसमा कुरा गर्ने बेलामा there are two rods, rods त ठ्याक्कै वर्ड थाहा हुन्छ होइन। There are two rods, there is one knot connected to the rods, from the knot there is a cycle wheel. अब हेर्दा साइकल व्हील जस्तो छ, wheel that looks like a cycle. No, there is a circular ring, the ring has many lines connected to it होइन। Among the lines there are many black, अब यसो के भन्नुहुन्छ, black squares on top of the lines, यसरी त भन्न सक्यो नि त होइन त। अनि यसको कुरा भ्याएपछि on the left there are houses, the houses have many glasses, the house is brown in color, there are two chimneys in the house, the house is made out of brick. To the right of the picture there is के भन्छ, there are some bushes, there is a lot of greenery. पछाडि हेर्दा there is a sunset, the sky is orange, the night, the sky is growing dark, the sky is dark. यस्तो यस्तो भन्न सक्यो नि। अनि आफ्नो ओपिनियन दिने बेलामा overall I really like this circular swing because it seems very fun, very simple तरिकामा राख होइन त सङ्गीताजी?
बुझ्नुभयो?
Yes sir, thank you. हजुर सर।
जे बुझाउनै पर्छ, अब तपाईँले मलाई बुझाउन आएन भनेर भन्नु मिलेन। अब जसरी बुझाउन सक्नुहुन्छ, जे भनेर बुझाउन सक्नुहुन्छ त्यसरी बुझाइदिनु कि, सिम्पल तरिकामा गर्ने भयो है।
हजुर।
ओके, अनि कसरी सुरु गर्ने यहाँ अलरेडी छँदैछ। के को बारेमा पिक्चर थियो, यो पिक्चरको बारेमा धेरै यो थियो। So the picture is of a circular swing.
In the present time, I have experienced much in my life, and among all these experiences, I have had the pleasure of explaining.
There are many intriguing aspects about the circular swing. Among them, the most eye-catching factor is it has two rods. There is a knot in the center of the rod, and there are a lot of lines going through the rod. यस्तो तरिकामा भन्नु त मिलेन, राइट? ओके, यता क्वेसन।
सर, यसमा पज लिन पाउँछ?
हजुर,
सर, स्पिकिङ गर्दाखेरि पज लिन पाउँछ हामीलाई?
पज लिन त पाइन्छ, सक्दो धेरै नलिनु।
ए हुन्छ सर, टेम्प्लेट युज गरेपछि पछि गाह्रो त हुँदैन नि?
टेम्प्लेट युज गर्दा गाह्रो हुँदैन, सक्दो युज नगर्नु टेम्प्लेट, होइन? अब टेम्प्लेट युज नगरेकै राम्रो, किन भन्दाखेरि अब तपाईँको स्पिक अबाउट the फोटोबाट दुई तिनवटा फोटो पठाउँछ, दुई तिनवटा फोटोमा तपाईँको कुराहरू वर्डहरू रिपिट हुन थाल्छ, होइन? तर अब तपाईँलाई त्यता आफ्नो त आफ्नो साइडबाट बुझाउन सकिराख्नु भएको छैन भने बुझाउनु त पर्यो, बोल्नु त पर्यो, राइट? मार्क्स त हामीलाई चाहियो, त्यस्तो सिचुएसनमा चाहिँ टेम्प्लेट युज गर्नु पर्यो कि, बुझ्नुभयो?
त्यो त हो। ए हस् सर, हस्।
ओके, अब यहाँ उहाँले सोध्नु भएको रहेछ why friendship end up nowadays.
हस्।
अब फ्रेन्डसिप तपाईँको किन सिद्धिया छ त अहिलेसम्म? कहिलेकाहीँ फाइट परेर सिद्धिएको होला, होइन? नभए अब जे रिजन बनाउँदा पनि भयो क्या। यसो सोच्न किन फ्रेन्डसिप एन्ड भयो होला, साथी चुइया थियो होला, होइन? साथीहरूले झगडा गर्नेवाला थियो होला, साथी कुरै गर्न छोडिदियो, मिसअन्डरस्ट्यान्डिङ, होइन? यस्तो यस्तो कुरा सिम्पल तरिकामा राखिदिँदा भयो कि त्यो एन्सरले। Lack of communication, misunderstanding. त्यता तपाईँको दिमागमा आउँछ बोल्ने बेला अड्किनुहुन्छ भने के भइरहेछ भन्दाखेरि नि तपाईँ थट सोच्न नै हुन्छ नि, होइन? इङ्ग्लिसमा नै सोचिराख्नु भएको छ कि के गर्नु भन्दाखेरि नेपालीमा पहिला सोच्नु, होइन? नेपालीमा एउटा सेन्टेन्स बनाउनु अनि त्यो सेन्टेन्सलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्नु न, सजिलो हुन्छ। त्यही म अहिले पठाउँछु आरसीजी, म त्यो ग्रुपमा पठाइदिन्छु, वाट्सएप ग्रुपमा है। ठिक छ। त्यता त्यो तपाईँले इङ्ग्लिसमा त्यो गर्दा पनि भयो। अनि यता चङ्किङ भन्ने एउटा मेथड छ, होइन? यो चङ्किङ भनेको चाहिँ के हो भनेर भन्दाखेरि चङ्किङ एन्ड रिदमिङ चाहिँ फ्लुएन्सी इम्प्रुभ गर्ने टेक्निक हो। यसमा हामीले चङ्किङ एन्ड रिदमिङ चाहिँदैन। अर्को खालको चङ्किङ भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले सर्टन वर्ड्सहरू हुन्छ नि, होइन, सर्टन छोटो छोटो फ्रेजहरू चाहिँ आफूले सम्झेरै जानु कि, होइन? So there are many things in the picture भनेर यो वाला फ्रेज चङ्कलाई याद गरेर जानु कि, अनि नेचुरली त्यो वर्डहरू युज गर्नु खोज्नु तपाईँले यदि केही चिज दिमागमा लाउन गाह्रो भइरहेछ भने है। अनि त्यस्तो इन्टरेक्टिभ स्पिकिङको लागि अब मैले अलरेडी एउटा टेम्प्लेट प्रोभाइड गरेकै छु। त्यो टेम्प्लेटमा तपाईँले आफ्नो थट प्रोसेस चाहिँ राख्नु पर्यो, opinion due to lack of communication भन्नुभयो भने। नेपालीमा बुझ्छु, इङ्ग्लिसमा पुरा बनाउन सक्दिनँ, होइन? यस्तो त्यता जति चाहिँ बनाउन सक्नुहुन्छ त्यो बनाइदिनु। एउटा शब्द तपाईँले बुझाउन आएन, एउटा शब्दको लागि एउटा शब्द भेटाउनु भएन भने चार पाँचवटा शब्दले मिलाउन खोज्नु। चार पाँचवटा शब्द पनि तपाईँको दिमागमा आएन भने त्यो शब्द नै चेन्ज गरेर अर्को शब्दमा जानु न। हरेक शब्द भन्नुपर्छ भन्ने छैन कि। Don't be panic, डिटको पनि क्लास लिन्छौ, सकिन्छ मजाले, केही छैन। इङ्ग्लिस टेस्टबाट सबैभन्दा सजिलो। टिचर फुल भिडियो एउटा हेरे बुझ्छौ, टिचरको न त इङ्ग्लिस टेस्ट दिने सपना छोडिदियो भन्छ। अब होइन, ठिकै हो, यो सबसे इजी एक्जाम हो, त्यसैले त वान विकको क्लास त भइरहेछ नि, होइन? 3 डेजमा मैले भ्याइदिइरहेको छु course. If this was very difficult भने 3 डेजमा त मैले भ्याउन सक्दै सक्दैन थिएँ। 110 125 आउँछ रियल टेस्टमा पनि त्यस्तो सेम हुन्छ कि त्योभन्दा हार्ड हुन्छ? यो रियलमा तपाईँको जति आएको छ, 125 आएको छ भने तपाईँले most probably 115 not less than 110 लिएर आउनुहुन्छ एक्जाममा। 5 to 10 त्यो घट्छ। त्यही फ्लुएन्सीको लागि तपाईँको चङ्किङ हो, होइन? होइन, इजी छ, गाह्रो छैन। प्र्याक्टिस चाहिँ गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, कसरी ट्याकल गर्ने भनेर बुझ्नु पर्यो, कसरी कुरा तर्काउने भनेर बुझ्नु पर्यो, होइन? सो त्यति बुझ्यो भने भइहाल्यो है। ओके, कस्तो हुन्छ भन्नु है मलाई ल। ओके, अब म यता एन्सर गर्दा गर्दै धेरै टाइम गयो, अब म यता रिड एन्ड स्पिक गरिहाल्छु ल। रिड एन्ड स्पिकमा के हुन्छ भन्दाखेरि तपाईँहरूलाई यसमा टेम्प्लेट मैले बनाएको छुइनँ, टेम्प्लेट चाहिँदैन पनि। किन भन्दाखेरि यसमा तपाईँलाई हाफ अ मिनट दिन्छ प्रिपेयर गर्न।
आधा मिनट प्रिपेयर गर्न दिएपछि तपाईँलाई मल्टिपल क्वेसन्स दिएको हुन्छ कि, एउटा क्वेसन्स मात्रै दिएको हुँदैन, मल्टिपल क्वेसन्स दिएको हुन्छ। तपाईँले one after the other answer गर्दा भयो है। तपाईँले यसमा पनि बोल्नु पर्ने भनेको 1.5 मिनट्स नै हो। ओके, सो मेन मेन कुरा यही हो, आधा मिनट हुन्छ प्र्याक्टिस प्रिपेयर गर्नलाई, मल्टिपल क्वेसन हुन्छ, एउटा आफ्टर the question हुन्छ, 1.5 मिनट्स हुन्छ बोल्नुको लागि। Try to speak for minimum of 1 minute. 1 मिनटसम्म बोल्नुभयो भने तपाईँहरूको मोर देन सफिसियन्ट भइहाल्छ, राइट? अनि अब यसमा गर्ने बेलामा चाहिँ जहिले पनि थट प्रोसेस स्पिकिङमा राइटिङमा चाहिँ कस्तो वाला प्रोसेस थट प्रोसेस जेनेरेट गरिदिनु भन्दाखेरि reason, opinion, reason, explanation, example, जे चिजलाई पनि यो यतिमा हुन्छ नि होइन, झार्न सक्नुभयो भने तपाईँले एन्सरलाई सजिलो भइहाल्छ। क्वेसन नम्बर 1 को एन्सर, त्यो एन्सरको लागि रिजन, त्यो रिजनलाई एक्सप्लेन गर्ने, एक्जाम्पल छ भने एक्जाम्पल दिने।
की भेल बड़ बुद्धि सब
यसरी गर्नुभयो भने तपाईँहरूलाई 1 मिनट 1.5 मिनट्स बोल्न गाह्रो नै हुँदैन है। This is very easy, this is not that difficult होइन। म एउटा क्वेसन आर्नोबाट गराउँछु, एउटा डुओलिङ्गोबाट गराउँछु, अनि आजको लागि चाहिँ I end it होइन, किन भन्दा this is not difficult at all है। यो राइट स्पिक अबाउट the फोटोमा चाहिँ you have to know a few things, यसमा त्यस्तरी धेरै चिज थाहा हुनु परेन। अब यो पिक वान फर मी गरेँ। ल अब यता के छ, वान मेन क्वेसन छ, यहाँ चारवटा साइड क्वेसनहरू छ। इच एन्ड एभ्री क्वेसनलाई एन्सर गर्दै जानु पर्यो। How do you build and maintain a good relationship with someone होइन, के के गर्नु छ, राम्ररी कम्युनिकेट, यता take care, follow up, blah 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 in good relationship. के को क्वालिटी गर्नुहुन्छ, can you relationship you value and why, you handle difficult part of being in maintaining a relationship.
लाब लाब सार बेटी चोद।
ल ठिक छ। I believe that it takes a lot from a person to build and maintain a good relationship with someone. One of the main things that is needed is communication. Since people require communication to express themselves and to create bonds with other people. If you are unable to properly communicate with someone and express your opinions or listen to them, then it will be very hard for you to have a good relationship. Furthermore, there are a lot of qualities I think that are important in a good relationship. One is loyalty. If you are unable to be loyal to someone, then it is better that you don't stay in a relationship, because a relationship is based on trust, and breaking a trust might be one of the biggest mistakes that anybody can make.
चोली सजा के रखना।
In my school life, I had a friend who broke the trust of one of his friends, and they have never talked since then, even though they used to be so close to each other. And so example भइहाल्यो still होइन। But an example of a relationship that I really value is of my mother and father, mainly because they are very supportive of each other and allow each other time and space and communicate very well. So they are the perfect couple in my eyes. Furthermore, I believe that I personally handle conflicts or disagreements in a relationship in a very different manner from other people. One of the ways that I handle this conflict or disagreement would be that I usually disassociate myself from the conversation immediately, and later on I go to talk to the person I had a disagreement with and sort it out at a more calm, in a calm mindset, so that it's easier for me to convince them of my point of view and understand their point of view. The most difficult part of maintaining a relationship would be that people usually start losing interest in each other after a long time, and you get used to the other person. However, if you get used to them to such an extent, then it will be difficult to carry on making the relationship meaningful.
दुई बेर खा लेलियै, भूख लागि गेलै कहीं तऽ
यता बेसिकली यस्तो तरिकामा गरिदिने हो होइन। त्यो हरेक क्वेसनलाई इलाबोरेट गर्दा टाइम बोल्न त गाह्रो हुँदैन रहेछ नि त, राइट?
सुति के उठलियै तऽ 1 बजे खेलियै भात।
अनि एन्सर गरेको बेलामा चाहिँ जहिले पनि के गर्नु भन्दाखेरि क्वेसनलाई रिपिट गर्नु कि। तपाईँको do you think relationships are important? Yes, I think relationships are important होइन। अनि अघि मैले रिजन दिएको पनि सुन्नुभयो, एक्सप्लेनेसन दिएको पनि सुन्नुभयो, एक्जाम्पल दिएको पनि बुझ्नुभयो होइन।
प्रैक्टिस।
मैले एक्जाम्पल कसरी दिएको थिएँ, मेरो साथीहरू पहिला यस्तो मिल्थ्यो, पछि झगडा भयो, कुरा गर्ने छोड्यो, यताउति गरेर कुरा गर्ने होइन। सो यस्तो तरिकाले गर्ने हो। आज अब it's about to be 5, निस्किनु पर्ने छ होइन। सो अब के के क्वेसन छ यसो मलाई सबैजना मसँग डिस्कस गरौँ क्वेसन्सहरू, अनि म क्लास क्यारी गरिदिन्छु।
मुड़िए के भूजि लेती चटपटी बनि जेतै। भूजि देबै तऽ बड़ी मस्त लगै तब अथी जरे खा लैती।
भोलि बरु म फेरि तपाईँहरूलाई यो रिइटरेट गरिदिउँला ल, भोलि पनि।
हँ, बुझि ले ने मस्त लगैत रहै तब।
सर, म त आजबाट जोइनिङ भएको छु यसमा।
नीक लगै
हजुर हजुर,
जुन जुन पछाडि छुटेको छ उसको के गर्ने सर?
होइन, यो तपाईँको बेसिकली हिजो भर्खरै मैले लिसनिङ भ्याएँ, स्पिकिङ गराएँ, राइटिङ गराएँ, रिडिङ गराएँ, हिजो मैले लिसनिङ भ्याएँ।
रिकॉर्ड कर रही है, कथी है बादे में पढ़बै। रिकॉर्ड करके यूट्यूब में हेल दे
अब आज मैले फेरि स्पिकिङ गराइरहेको छु, भोलि राइटिङ गराउँछु, पर्सि रिडिङ गराउँछु, नि पर्सि लिसनिङ गराउँछु, अनि फेरि एक राउन्ड गरेर यो तपाईँको जे जे छुट्याएको छ सबै कभरै हुन्छ, तपाईँ टेन्सन लिनु पर्दैन।
अथी है ने काम वाला ताहिमे अपलोड करके मोबाइल भरि जेतै ताहि दुआरे।
ए हुन्छ सर, हस् सर, हस्।
ओके, तपाईँलाई यही गाह्रो लागिरह्यो निकिताजी। सो यो एन्सर गर्ने बेला चाहिँ के गर्नु भन्दाखेरि तपाईँलाई 5 6 हुन्छ नि होइन, क्वेसन दिएको हुन्छ, कहिले 3 4 क्वेसन्स दिएको हुन्छ, इच क्वेसनलाई इन्डिभिजुअली एन्सर गर्नु कि होइन। अनि बिचमा फर्दर मोर, मोर ओभर यस्तो यस्तो खालको वर्डहरू युज गर्नु है।
मोछ नहि निकलल है कि काटि दियै से कहू।
फर्दर मोर यो कनेक्टिभहरू चाहिँ युज गर्यो भने मार्क्स आएर हुन्छ,
मोछ काटि दियै।
मोस तोरा मोछ छौ
कनेक्टिभ्सहरू चाहिँ युज गर्नु है। अनि एन्सर गर्ने बेलामा एन्सर गर्नु, एन्सर गरेपछि one of the main reasons भनेर रिजन दिनु, त्यो रिजनलाई एक्सप्लेन गर्नु, अनि मेबी अझै त्यता तपाईँले बोलेको पुगेन जस्तो लाग्यो भने अनदर रिजन वुड बी भनेर भन्नु, अर्को रिजन एक्सप्लेन गर्नु, एक्जाम्पल दिनु, अर्को क्वेसन एन्सर गर्न थाल्नु है।
दाढ़ी छोट करेबै कि रह देबै? दाढ़ी छोट करेबै तऽ मोछो अथी करऽ पड़तै।
म भोलि एकचोटि फेरि गराउँछु।
घर जेबै तऽ मात्र बनेबै केस।
भोलि एकचोटि तपाईँलाई गाह्रो लाग्छ भने भोलि म ठ्याक्कै 4मा स्टार्ट हुने साथ म गराउँछु, तपाईँ पनि अनलाइन आउनु, म तपाईँलाई नै पर्सनली हेल्प गर्छु,
ताजा बकलेल से। फेर जेबै तऽ
ले आराम बुझिस ले।
यस्तो यस्तो गर्नु भनेर गाइड गर्छु।
सर हुन्छ भने जुन जुनको टेम्प्लेट छ भने पठाइदिनु होला ग्रुपमा नै, त्यो राम्रो हुन्छ।
फेर
हुन्छ हुन्छ, म अहिले पठाइदिन्छु टेम्प्लेट्सहरू है।
कनि तऽ देखबो करू, याद रहतै की की करबै तऽ।
ग्रामरहरू कतिको इम्पोर्टेन्ट हुन्छ सर? ग्रामरहरू अब तपाईँको राइटिङमा इम्पोर्टेन्ट छ, स्पिकिङमा त्यस्तो इम्पोर्टेन्ट छैन। राइटिङमा पनि तपाईँहरूले अब कन्टेन्ट पुगाइराख्नु भएको छ, जति लेख्नुपर्ने त्यति लेखिराख्नु भएको छ भने ग्रामर मिस्टेक हुँदा त्यस्तो प्रब्लम भएन। तर म राइटिङमा चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि एउटा मात्रै ग्रामरको फर्म हेर्नुभयो भने सजिलो कि होइन।
जिन्दगी झन्ड हो।
जस्तो पास्ट टेन्स मात्रै हेर्नुभयो, प्रेजेन्ट टेन्स मात्रै हेर्नुभयो, त्यसमा नि सिम्पल प्रेजेन्ट अथवा कन्टिन्युस प्रेजेन्ट मात्रै हेर्नुभयो भने त्यो specially simple past simple present हेर्नु न।
महेश पौडेल
अनि त्यो एउटा मात्रै फर्ममा subject verb object, subject verb अब्जेक्टमा राखिदिनु भयो भने ग्रामर एरर हुने नै भएन।
इंजीनियरिंग।
बिचमा फर्दर मोर मोर ओभर राखिदिनु भयो भने लेक्सिकल रिसोर्स आइहाल्यो, तपाईँले कन्टेन्ट पुगाउनु भयो भने टास्क अचिभ भइहाल्छ होइन।
एते पढ़ि लेने रहितियै दोकानो खोलि दैतियै ने संजय।
त्यो 30 वर्ड्स लेख्नु भयो, 30 वर्ड्स चाहिँ लेख्नु भयो भने टास्क अचिभ भइहाल्छ।
वही बैंक में जॉब करबै भरि दिन बिजिए रहबै, एहने जॉब करतै तेहन बा।
त्यसपछि गएर चाहिँ क्वेसन पोइन्ट्सको लागि कनेक्टिभहरू काम भइहाल्यो। सो तपाईँको ओभरअल स्कोर राम्रो आउँछ। तपाईँको 80 to 90 मात्रै आइरहेछ भने चाहिँ अलिकति प्र्याक्टिस तपाईँले अझै गर्नुपर्ने हुन्छ है।
7-8 बजे राति के अबैत रहे स्टाफ पर।
तपाईँले पहिला गाइडेन्स लिएर प्र्याक्टिस गर्नुभएको थियो कि थिएन?
हम नहि एहन जॉब करब।
पहिला अब गाइडेन्स लिएर प्र्याक्टिस गर्नुभएको थियो भने अब तपाईँको प्र्याक्टिस गर्ने तरिका के भइरहेछ भन्ने कुरा भयो।
नेपालमा रहबे ने रहबै।
अब पहिला गाइडेन्स लिनुभएको थिएन भने अब तपाईँलाई आइडिया भयो नि त कसरी तर्काउने कसरी लम्काउने।
कनि जॉब करे ला सजिलो है बहिनचो, ई काम करऽ पड़े ओते देर से बहिनचो ओते हम पढ़बो ने करितियै तऽ।
सो आज हामीले यो दुईटा दुईटा जे कुरा गरेको छौँ त्यो दुईटा चाहिँ मजाले प्र्याक्टिस गर्नु। अनि भोलि बरु आएर यो यो गर्दै मैले यो यो चाहिँ गर्न सकिनँ, मलाई यो कन्फ्युजन भयो, यो गाह्रो लाग्यो भनेर मलाई भन्नु, म तपाईँहरूलाई बुझाइदिन्छु र क्लियरिफाई गरिदिन्छु।
फाइट बरकि गेला। हीट कम करि दै कनि आ लारैत रहे एक बेर मसुए तो तब करगर हेतौ मस्त से।
नो एनी ठिक छ ठिक छ, अब एकचोटि भोलि एकचोटि हेरौँ ल। आजको यो प्र्याक्टिस गर्नु न निकिताजी, तपाईँ पनि आज हुन्छ नि यो एकचोटि हेर्नु है।
ताजा जकाँ मुरही जकाँ लगैत रहे।
आज एकचोटि मजाले प्र्याक्टिस गर्नु।
ला त ला मिठाई
50 to 70 आएको छ भने अलिकति मिहिनेत गर्नै पऱ्यो होइन, यो त त्यो त अलिकति लो स्कोरै आएको हो।
लाल
सो अलिकति आज प्र्याक्टिस गर्नु है। आज यो स्पिक अबाउट the photo मैले जुन भनेको छु अनि राइट अबाउट the photo त्यो प्र्याक्टिस गर्नु। मैले अहिले नै वाट्सएपमा त्यो दुई तिनवटा आइटम चाहिँ म पठाइहाल्छु ग्रुप छोड्नुभन्दा अगाडि।
सर यो
त्यो स्लाइड पनि पठाइदिनु के त्यो टेस्ट गर्ने सर।
ओके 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 ओके, म त्यो सबै पठाउँछु एकैछिनको ल। म त्यो टाइपिङदेखि सबै नै पठाइदिन्छु तपाईँहरूले मटेरियलहरू, सो that तपाईँहरूले प्र्याक्टिस गर्न सजिलो होस्।
ए हस्।
सर यो लिसनिङको के?
हजुर, अरू कसो? हजुर हजुर,
सर, यो लिसनिङको लास्टमा समराइज गर्ने बेलामा के जस्तो प्रोफेसर र स्टुडेन्टकै मात्र धेरै आइरहेको हुन्छ नि त, होइन?
धेरै जस्तो बेला प्रोफेसर स्टुडेन्ट, कहिलेकाहीँ साथीहरू, प्रोफेसर स्टुडेन्ट
अनि
ओ छोरी के बोला दिए मनोज से भेटा देबै।
रेक्रुटर, तपाईँको तिनवटा आउने, प्रोफेसर, रेक्रुटर अनि फ्रेन्ड, यो तिनवटा आउँछ धेरै जस्तो बेला।
आँय
अनि यसमा चाहिँ कसरी समराइज गर्ने?
कह न।
जस्तो कि म चाहिँ एउटा स्टुडेन्ट हो, मैले साथीसँग हेल्प
कहबै हम रियल वीडियो ला न।
त्यो
गरेँ युनिभर्सिटीको बारेमा।
रियल
सिचुएसनलाई एक्सप्लेन गर्ने हो।
कहलक रियल है।
सिचुएसनलाई हामीले मेन जुन सिचुएसन छ त्यसलाई चाहिँ हामीले के भन्छ समराइज गर्ने हो होइन।
भिडियो गर्छ।
त्यो मैले लिसनिङ गराएको बेलामा पढाउँछु नि है तपाईँलाई, त्यो हामीले लिसनिङ गरेको बेला हेरौँ न।
तऽ ओ वीडियो कॉल के बकचोद न।
त्यो आजको जहिले पनि मलाई क्वेसन सोद्धा चाहिँ त्यो दिन पढेको चिजको मात्रै क्वेसन सोध्नु ल, किन भन्दाखेरि अब पढेकै छैन भने त अब तपाईँहरूलाई अभियसली क्वेसन त भइहाल्छ नि, राइट?
देब
सर, यसमा होइन, कति कति बेला
सो त्यो म चाहिँ गर्छु नि
बुझा दिन तब ने।
यो सर, यो राइटिङमा चाहिँ कति बेलामा त्यो आउँदै आउँदैन कि के भन्ने भन्ने नि, कहिले कस्तो गाह्रो टपिक आउँछ होइन, अब के भन्ने भनेर आउँछ नि, कसरी गर्नु?
ला त सब।
त्यो माथिको कुरा, त्यो अब राइटिङ गरेको बेला म बुझाउँछु ल। राइटिङ गरेको बेला मलाई सोध्नु है।
मैले त्यो आज अब गराएँ भने मैले त्यता आफूले फिजिकली प्र्याक्टिस गर्दै देखाउँदा चाहिँ यो यस्तो थियो, यसलाई यसरी हटाऊँ, यसरी राखौँ भनेर मैले सिकाउन मिल्यो नि त, होइन? जस्तो अघि त्यो स्पिक अबाउट the फोटोमा पनि उहाँले सोधेपछि सिम्पल तरिकामा त्यो डिफिकल्टी भयो भने कसरी गर्न सकिन्छ भनेर मलाई बुझाउन सजिलो हुन्छ कि, नभए मलाई बुझाउन अलिकति डिफिकल्ट हुन्छ। ल, त्यो कारणले आजकोमा केही इस्यु छ भने मलाई भन्नु। आजकोमा इस्यु चाहिँ म सबै क्ल्यारिफाई गरिदिन्छु। अब न मैले तपाईँहरूलाई पर्सनल नपढाएको चिजमा इस्यु छ भने चाहिँ मलाई अहिले एकैछिन मैले बुझाउन अलिकति डिफिकल्ट हुन्छ ल।
कारी भऽ गेलियै, साबुन लऽ कऽ मुँह नहि धोइए, ताहि दुआरे साबुन लऽ कऽ मुँह नहि धोइए।
ओके, हुन्छ, त्यही हो कुरा।
एने कोइ
मैले यता भर्खर त्यो मङ्की टाइपहरू यताउति पठाइरहेको छु यता, त्यसपछि म हजुर।
सर। यो जसरी बोलिरहेको हुन्छ होइन, टाइमभन्दा पहिले सबमिट गर्नुपर्छ कि टाइम सकिसकेपछि हुन्छ कि अटोमेटिक?
होइन, टाइम सिधेपछि अटो सबमिट हुन्छ। त्यो टाइम सिधेपछि गर्दा भयो है।
आधा मुड़ी भऽ गेलै।
ल, मैले यता स्पिकिङ र राइटिङ दुवैको लागि टेम्प्लेट बनाइरहेको छु, हेर्नु न। ल, मैले ग्रुपमा दुवै टेम्प्लेटहरू पठाइरहेको छु।
बन्द करि दऽ।
अब तपाईँहरूले त्यहाँ हेर्दा भयो, स्पिकिङ राइटिङ दुवैको छ। आज अब राइटिङ नहेर्नु, स्पिकिङ मात्रै हेर्नु
बन्द करि दऽ।
है। ल,
ध्यान भर न देखेर।
बन्द कर ने तऽ जेतौ।
अनि त्यसलाई म अहिलेको लागि त्यो नर्मली हेर्नु, म त्यसलाई अझै फर्दर इलाबोरेट पछि गरौँ ल। ल, ओके गाइस, मैले एन्ड गरिदिएँ।
सर, एउटा क्वेसन।
हुन्छ।
ककरमे फोन है?
सर, यसमा चाहिँ।